नमस्ते, आज पनि एउटा सानो भिडियो चाहिँ अपलोड गरिरहेको छु। सम्पूर्ण मलाई हेरिरहनु भएको जति पनि हुनुहुन्छ उहाँहरूलाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै एउटा सानो भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु कि तपाईँहरूले मलाई साथ सपोर्ट दिएर पुनः भिडियो हेरिदिनुहुन्छ भनेर, अनि तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। साथै जो जो चाहिँ मेरो भिडियोमा अहिले नयाँ हुनुहुन्छ उहाँ साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको
आज चाहिँ म मेरो गार्डनको केही प्लान्टहरू तपाईहरुलाई सेयर गरिरहेको छु। विशेष चाहिँ अब यो प्लान्टहरू चाहिँ हामीहरूले सोच्छौँ एउटै प्लान्टलाई चाहिँ अब ज्यादा किन बनाउनु भनेर, तर मेरो जति पनि अब गार्डनिङ गरेर जति एक्सपिरियन्स भयो अनुभवबाट लिएँ त्यो चाहिँ अब तपाईहरुलाई सेयर गरेको। एउटै प्लान्टलाई चाहिँ हामीले एउटै राखौँ भनेर सोच्नु हुँदैन, किनभने धेरै प्लान्टहरू बनाएर एउटै प्लान्टलाई धेरै बनाएर राख्दा चाहिँ गार्डन एकदमै राम्रो देखिन्छ। पहिला पहिला मैले पनि यस्तै सोच्थेँ कि एउटै प्लान्टलाई धेरै किन बनाउनु, तर अब मैले धेरै बनाउँदाखेरि जसरी मैले गार्डनमा राखेँ तर गार्डनको चाहिँ एकदमै राम्रो सुन्दर लुकै अब अलग राम्रो देखियो। त्यही भएर चाहिँ हामीहरूले एउटै प्लान्टलाई एउटै नराखेर धेरै बनाएर प्लान्टहरू राख्यौँ भने चाहिँ एक त गार्डन एकदमै भरिएको पनि देख्छ अनि एकदमै सुन्दर पनि देख्छ। अनि मैले चाहिँ मेरो चाहिँ अब एउटा सानो गार्डन छ, त्यो गार्डनमा म अब जे पनि गर्छु, कामहरू गर्छु, त्यही भिडियो सेयर गर्छु, जे सिक्छु त्यही नै तपाईँहरूलाई मैले सेयर गर्दै आएको छु। धेरैजनाले मलाई सपोर्ट पनि गर्नुभएको छ, धेरै धेरै धन्यवाद। अनि अझै पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि राख्छु। अनि यो चाहिँ रिबन प्लान्ट हो, रिबन प्लान्टलाई पनि धेरै बनाएर नै राखेको छु। यसरी मेरो प्लान्टहरू चाहिँ अब घरको अगाडि अनि छतमा यसरी मेरो चाहिँ अब जुन गार्डन छ यो चाहिँ एकै ठाउँमा छैन, कति कता छ त कति कता यसरी प्लान्टहरू मैले राखेको छु। अनि यो चाहिँ अब एउटा जुन दुबो जस्तै देखिने यो झ्यारो, यसलाई चाहिँ अब मोन्टा ग्रास भनेर चाहिँ चिनिन्छ। यो प्लान्टहरूलाई पनि धेरै नै बनाएको छु। यसरी आजकल चाहिँ म अब के भने चाहिँ एउटै प्लान्टलाई चाहिँ धेरै बनाएर राख्ने कोसिस गर्छु। सुरु सुरुमा मैले पनि एउटै मात्र राख्थेँ, तर आज चाहिँ आजकल चाहिँ म धेरै राख्छु। यो चाहिँ अस्ति मैले जुन सानसानो प्लान्टहरूलाई छुट्याएको थिएँ त्यो प्लान्टहरू पनि एकदमै राम्रो ग्रोथ पक्रेको छ अनि पत्ताहरू पनि एकदम हेल्दी हुँदै आएको छ। यसरी नै अब धेरै प्लान्टहरूलाई ज्यादा बनाउने एउटा तरिका पनि हो। अनि गार्डन एकदमै भरिएको पनि देख्छ, एकदमै सुन्दर पनि देखिन्छ। अनि मेरो चाहिँ डगी, यो चाहिँ अब मैले गार्डनमा कामहरू गर्दा यताउता आइरहन्छ, त्यो भएर अब यो पनि यतिकै खेलिरहेको छ। यसरी प्लान्टहरूलाई चाहिँ हामीहरूले गार्डनमा सजायौँ भने एकदमै राम्रो देख्छ। अनि मेरो यही नै मेरो अगाडिको गार्डन चाहिँ तपाईँहरूलाई आज सेयर गरेको छु। अनि सिनेरी प्लान्टहरू चाहिँ हामीले एकदमै गार्डनमा चाहिँ एड गर्नु एकदमै आवश्यक छ। फुलहरू मात्र रोपेर पनि हुँदैन। यसरी जुन सिनेरी प्लान्टहरू चाहिँ हामीले गार्डनमा लगायौँ भने चाहिँ गार्डन चाहिँ अब सालभरि नै एकदमै रङ्गी बिरङ्गी अब प्लान्टहरू राख्यौँ भने एकदमै राम्रो देख्छ। अब फुलले त देखि नै हाल्छ, अब फुल सधैँ फुलिरहने हुँदैन, कोही सिजन फ्लावर हुन्छ, तर यो प्लान्ट चाहिँ एकदमै पर्मानेन्ट हो, यसलाई सालभरि नै रहन्छ अनि गार्डन एकदमै सुन्दर देखिने भएकोले हामीहरूले चाहिँ अब जुन सिनेरी प्लान्टहरू चाहिँ कलेक्सन गर्नु एकदमै आवश्यक छ। अनि ज्यादातर मेरो चाहिँ अब सिनेरी प्लान्टहरू नै कलेक्सन गरेको छु। अनि मेरो चाहिँ यो सानो गार्डन, अन्त यो अम्ब्रेला प्लान्ट पनि एकदमै ज्यादा मैले बनाएर राखेको छु। साथै यो रोज चाहिँ यो मर्न लागेको थियो, अनि मैले यसलाई काटेर मलहरू हालेर चाहिँ एकदमै राम्रो ग्रोथ पक्रेको छ। साथै यो चाहिँ पानी अमला तपाईँहरूले चिन्नुभयो होला, यसलाई पनि हामीले गार्डनमा लगायौँ भने चाहिँ यसले पनि गार्डनको लुक चाहिँ एकदमै राम्रो दिन्छ। अनि तपाईँहरूले पनि यसलाई लगाउन सक्नुहुन्छ। अनि यो पहाडी ठाउँमा झन् यो जतात्यता नै पाइन्छ। अनि यो चाहिँ मेरो जुन फ्लावर पट चाहिँ अब भास चाहिँ एकदमै पुरानो भएको थियो, त्यसमा पनि ह्याङ्गिङ जुन प्लान्टहरू चाहिँ लगाएको छु। यसरी नै मेरो यो अगाडिको सानो गार्डन तपाईँहरूलाई सेयर गरेको छु। तपाईँहरूको कमेन्ट कस्तो हुन्छ, कस्तो लाग्छ अवश्य लेखिदिनु होला। आजलाई चाहिँ म यति भन्दै बिदा लिन चाहे। अर्को भिडियोमा भेट्नेछु, तबसम्मलाई बाई बाई।